आज म काठमाडौँ हिँडेको, कमेडी च्याम्पियन सिजन 4 चलिरहेको छ। म चाहिँ टप 24मा सिलेक्ट भएँ कि। ल, यत्रो उमेरमा पनि मम्मीले खुवाइदिनु पर्ने।
तर त लास्टै लाडले रहेछ त।
म भन्दा अग्लो धारा रहेछ है। होटलवालाहरूले अलि धारा पनि हाइट मिल्ने खालको राखिदिनु है। दाइ, तपाईँ यति मोटो हुनुहुन्छ होइन, पातलो भाउजू चाहिँ कहाँबाट पाउनुभयो?
मैले यो लाख दुःख गरेर खोजेर लिएर आएको। कपडा सुन्दै थिएँ, सियो झऱ्यो। सियो खोज्दा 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 बुढी भेटेँ, अनि बुढीलाई राखेँ मैले।
अहिले चाहिँ चिया खानको लागि हिँडेको। काठमाडौँमा रक्सी भट्टी त्यति धेरै नहोला, तर चिया भट्टी चाहिँ डेन्जरै देखेँ क्या, भेराइटी भेराइटीको क्या चिया भट्टी। ल गाइस, हामीले अहिले आफूलाई सुट गर्ने चिया भट्टी भेटेँ, बेरोजगार चियावाला। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jang Khadka यो। ल, म चाहिँ अहिले आज फेरि आफ्टर लङ टाइम पछि ब्याकअप भएको युट्युबमा। ल, अहिले अब चट्ट भिडियो बनाउन थाल्यो। अनि आज म काठमाडौँ हिँडेको। के छ डन? ठिक छ। ठिक छ। र त्यही हो, अब काठमाडौँ चाहिँ म कमेडी च्याम्पियनको सिजन 4 चलिरहेछ नि त अहिले, अनि त्यसको अडिसन चलिरहेछ र म चाहिँ टप 24मा सिलेक्ट भएँ कि। अनि अब रियालिटी सोमा अलिकति परिश्रम चाहियो, मेहनत चाहियो। अनि यहाँ बसेर भन्दा बरु उतै बसेरै लेख्ने ओर्ने पढ्ने ओर्ने गर्नु पऱ्यो, सिक्नु पऱ्यो भनेर अनि उतै हिँडेको काठमाडौँतिर। अब उतै बस्ने। त्यही हो। अब अहिले गाडी आइसकेको छ, गाडी चाहिँ अलिक पर गएको छ, त्यो आउँछ अनि चढेर लाग्दिने हो है त। लगभग म चाहिँ युट्युबमा ब्याकअप भएको भनेको ठ्याक्कै 2-3 महिनाको अन्तरमा भएँ। अस्ति अस्ति अब पसलमा बस्नुपर्ने भएकोले अलि सकिरहेको थिएन युट्युबमा भिडियोहरू बनाएर हाल्न, फेसबुक र टिकटकमा मात्र हालेको थिएँ। अहिले चाहिँ अब फेरि उता बस्ने भएपछि फ्री नै हुन्छु, अब उतै भिडियोहरू बनाएर हाल्न पनि पाइहालिन्छ होइन। त्यही हो, हेर्दै जानु होला। पहिला जसरी माया साथ सपोर्ट गर्नुभएको थियो अहिले पनि गर्नु होला है त। मेरो चाहिँ यहाँ बोरा छ, यो दुईवटा चाहिँ मेरो सामान हो, अनि यहाँ पछाडि पनि ब्याग छ है त। ल, अहिले गाडी आइसकेको छ, अब गाडीमा चढेर चट्ट लाग्दिने हो। यो विजय दाईको गाडी हो, यो चाहिँ ड्राइभर आफै, साहु पनि आफै है, अल इन वान। ल लाग्दिउँ, let's go to KTM city. कटारीबाट काठमाडौँतिर लाग्यो होइन टक्क। अहिले चाहिँ हामी यो खाना खाने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ ठ्याक्कै सिन्धुली बजारबाट अलिकति अगाडि आइपुगेपछि यहाँ रोक्नु भएको छ। ठाउँको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन है, बोर्डहरू पनि देखिनँ खासै। खाना खाऊँ अनि एकछिन आराम गरेर फेरि लागिदिइहाल्ने हो। जस्ट यताको भ्यू देख्न सक्नुहुन्छ, चट्ट यस्तो छ है। हामी अहिले खाँदैछौँ खाना है। जस्ट यहाँ छ दाल भात तरकारी मासुको, खसीको मासु। विजय दाइले पनि खाइरहनु भएको छ, सानो भाइ अनि गीता दिदीले पनि खाइरहनु भएको छ है। भाइ, मासु मिठो छ? स्वादिष्ट हो साँच्चै? ल एउटा खाएर देखाइदेऊ नि त ल।
मिठो छ भन्दैन, खाएर देखाइदियो कि।
खाइदेऊ त ल एउटा। ए ल, ए ल, यत्रो उमेरमा पनि मम्मीले खुवाइदिनु पर्ने। कति वर्ष भयो भाइ तिमी? 10 वर्ष? 10 वर्षको उमेरमा नि अनि मम्मीले खुवाइदिनु पर्ने तिमीलाई? राम यार, छोरो त लास्टै लाडले रहेछ त यार तपाईँको दिदी। ल ठिकै छ, केही छैन, हामी चाहिँ खाँदैछौँ। हेलो, चिनेको छैन है मैले फेरि। अब खाँदैछु, यता फेरि दाइ फोनमै बिजी होइन। यत्तिकै चाहियो दाइ, भाउजूसँग हो कि अरूसँग हो? गाइज, अहिले खाना खाएर अब हात धुन लागेको। मभन्दा अग्लो धारा रहेछ है, अब के गर्नु?
निन्जा टेक्निक लाउनै पऱ्यो, जगमा पानी भरेर जगबाटै हात धुन लागेको गाह्रो छ हौ। यो होटलवालाहरूले अलिक धारा पनि सानो मेरो हाइटको राख्नु पऱ्यो है, कम्तीमा मेरो कम्मर कम्मर राख्यो भने अलिकति सजिलो होला। एउटै मात्र भयो नि हुन्छ, सबै राख्नु पऱ्यो नि, एउटै मात्र धारा भयो नि अलिकति हाइट मिल्ने खालको राखिदिनु है। यो चाहिँ मेरो रिक्वेस्ट नै हो सबै जता पनि। ल अब बाहिरै धुनु पर्ला, के गर्नु, गाह्रो छ। ल गाइस, अहिले चाहिँ म रुममै छु, भाइ छ। म हिजो आएको, हिजो लगभग 8 8:30 बजीतिर रुम आइपुगेँ। यति घुमायो नि हाइसले, राम राम राम, उहाँ मूल पानी कहाँ कहाँ पुर्याएर यार, सातो बाटो कोटेश्वर कहाँ कहाँ लगेर बल्ल बल्ल सामाखुसीबाट याङ्गो बुक गरिवरी यहाँ आएँ। अनि आएर थकित भएको थियो, खानासाना खाएर भक्क सुतिहालेँ। अनि गेम हेर्नु पनि परेको थियो, यसो 12 बजीतिर उठेर गेम पनि हेर्नु थाल्यो। हिजो त्यस्तै भएर टाइम गयो। सो अहिले चाहिँ अब अघि भर्खर उठेको, लगभग 10 बजीतिर उठेँ। उठेर अनि खानासाना खाएँ, खाना खाएको छैन, अब एकछिनमा खाना खाने। आजको नि कुकम्यान यही हो है, भाइ नै हो कुकम्यान। म चाहिँ अब त्यही हो, अब भोलिदेखि चाहिँ आफूले पनि थाल्नु पर्ला खानासाना बनाउन।
भयो भयो, हामीलाई मिठै खाना मन छ।
एउटा प्रब्लम चाहिँ मलाई के भयो, मलाई एउटा प्रब्लम चाहिँ के भयो भने खाना त म बनाइदिन्थेँ है, तर चुलो हेर्नु न गाइस, वा माथि छ, कसरी गर्ने? न यसकोमा टेबल छ, के अरे कुर्सीहरू केही छ, मुढा छ, छैन नि होइन। अब खाना बनाउनै नसक्ने हो। तर म एउटा काम चाहिँ गर्न सक्छु है, तरकारी काट्ने काम चाहिँ गर्न सक्छु।
तपाईँले बनाउनु
चपिङ आउँछ नि त मलाई नि अलिअलि होइन।
पकाउने कुरा नगर्नु न, मलाई मिठो खाना मन छ क्या हामीलाई, मिठो खाना मन छ।
हो ल ठिक छ, यसलाई मिठो खाना मन छ अरे, अब यसैले बनाउँछ, त्यसो भए केही छैन। ल अब एकछिनमा खाना खाऊँ, अनि म तपाईँलाई एकजना मान्छेलाई देखाउँछु है तपाईँहरूलाई। एकछिन है, एकछिन है। हाम्रो यहाँ म्यादी बुनु छिन् है, मिदी बुनु अहिले लुगा धोइरहेको। अहिले चाहिँ ऊ मिदीबाट रिटायर भएर टक्क यता काठमाडौँ सिफ्ट भइवरी यहाँ लुगा धुने काम गरिरहेको छिन्।
लुगा चाहिँ आफ्नै धुनु।
यता हेर त, लुगा चाहिँ फेरि आफ्नै धोएको है, अरूको होइन उसले। ल त्यही हो, बसौँ। टिकटक भिडियो हेर्ने अनि फेसबुक भिडियो हेर्नेहरूले थाहा पाउनु होला, अब युट्युबमा मात्र हेर्नेले चाहिँ ऊ मिदी भनेर थाहा छैन होला कतिलाई, तर ऊ एक लट निर्वाचन प्रहरी भएको है।
यो चिज चाहिँ एडभर्टाइजमेन्ट हालिदिनु।
ल गाइज, अहिले चाहिँ मैले खानासाना खाइसकेँ। अब म भनेको अनामनगरतिर जानुपर्ने छ। त्यहाँ लक्ष्मण भुटेलहरू हुनुहुन्छ, लक्ष्मण अधिकारी दाई, लक्ष्मण भुटेलजी, उहाँहरूसँग चाहिँ गएर यसो बसेर सँगै प्र्याक्टिस गर्दै बस्नु पऱ्यो भन्ने प्लानले जानु, किनभने घरमा अब एक्लै अब त्यो धेरै कुराहरू थाहा छैन नि त मलाई नि यसको बारेमा, अनि उहाँहरू भयो भने धेरै कुराहरूमा सहयोग हुन्छ मलाई पनि, त्यही भएर हो लाग्दिउँ। याङ्गो बुक गरिसकेको छु, गाडी आउँछ होला अहिले एकछिनमा। ल अहिले चाहिँ म अनामनगरतिर हिँडिसकेँ, जस्ट यहाँ याङ्गो बुक गरेर जाँदैछु। उहाँले चाहिँ लिएर जानु। धन्यवाद। उहाँले चाहिँ अनि मेरो भिडियोहरू पनि हेर्नु हुँदो रहेछ युट्युब टिकटकतिर, खुसी लाग्यो। याङ्गो राइडर अब मेरो फलोवर्स हुनुहुँदो रहेछ होइन। ए गाइस, अहिले अब काठमाडौँतिरै छु, टक्क जाँदै गरेको अनामनगरतिर। अब मस्त प्र्याक्टिस गर्ने बस्ने होइन, यस्तै छ जिन्दगानी, लागिन्छ मसँगले। काठमाडौँमा आएपछि एउटा कुरा चाहिँ के हो भने गाइस है, जाममा नपरिकन काठमाडौँ छिरेको चाहिँ त्यो फिलै हुँदैन। यता पनि जाम भइरहेछ, हामी पनि अघि भर्खर जाममा परेर अहिले खाली भइवरी हिँडेको हो। यस्तै छ हाम्रो मामा, ट्राफिक मामा है, क्या ह्यान्डसम यार ट्राफिक मामा त, आम्बो। ब्याक साइड लुक झन् बवाल देखिने क्या भाइ मामालाई। मामा एकचोटि चिज गरिदिनु न, मामा बिजी हुनुहुँदो रहेछ है, सुन्नु नै भएन। चिज गरिदिनु न मामा भनेको होइन, नसुनिदिरा चिज। सो म चाहिँ अहिले यहाँ लक्ष्मणजीहरू बस्ने यो स्टुडियोमा आइसकेँ।
क्यामेरा देखेपछि डर लाग्छ यार मलाई, लास्टै डर लाग्छ।
किन हौ, किन डर?
ओहो ल ल यहाँ नवल सरको राइटर मै होला।
ल यहाँ लक्ष्मणजीलाई भेट्यो, झापाली। राम राम राम। यता लक्ष्मण दाई, भाउजू दाई, धन्यवाद।
ल है, welcome to Kathmandu, best of luck है।
हस् धन्यवाद। यहाँ दाई हुनुहुन्छ।
ल कमेडी च्याम्पियन।
दाई तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ यति मोटो हुनुहुन्छ होइन, यति पातलो भाउजू चाहिँ कहाँबाट पाउनुभयो?
मैले यो लास्ट दुःख गर्न खोजेर लिएर आएको, नभेटेर है। मेरो एकचोटि के भने कपडा सुन्दै थिएँ, सियो झऱ्यो, सियो खोज्दा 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 बुढी भेटेँ, अनि बुढी लिएर आएको मैले।
हो भाउजू? ल ठिक छ। ल अब हामी यहाँ बसेर टक्क प्र्याक्टिस गर्ने होइन, के के हुन्छ।
हो कोसेली आयो जस्तो
अब यो कसैले डेन्जर छ रेनकोट,
खानेकुरै ल्यायो होला
बर्खाको टाइम छ, यति नगरिकन त हुँदै हुँदैन
तपाईँलाई त के पानी पऱ्यो भने भिजाउँदैन सर, बगाउँछ के रेनकोट गर्नुहुन्छ?
होइन। अब त्यसो भए वाटर प्रुफवाला ज्याकेट चाहिँ लाएर हिँड्नु पर्ला होइन।
ज्याकेट पनि एउटा चाहिँ बोर्ड के सानो डुङ्गा जस्तो
बोर्ड
होइन, फुकेर त्यो फुलाउनु बेलुन
चाहिँ
बेलुन बेलुन बेलुन
बेलुन बेलुन तिनवटा बेलुन भयो भने लाइफ ज्याकेट।
लाइफ ज्याकेट हो। मैले लाइफ ज्याकेट भन्न आँटेको, वाटर प्रुफ ज्याकेट भनेछु मिस्टेकली है। ल बस्दिउँ। ल अहिले चाहिँ म यसो डुल्दैछु यो जडीबुटीबाट भित्री साइड, अनि यहाँ हुनुहुन्छ हाम्रो one and only physiotherapist doctor Devan Thapa, Sales युवा समूहको अध्यक्ष है। ल यहाँ काका भतिजा चट्ट हामी अहिले चाहिँ चिया खानको लागि हिँडेको, तर महाकसम चिया अड्डा खोज्दा खोज्दै हैरान हो। यहाँ चिया टेबल रहेछ, के हो? निक्ल्यौँ निक्ल्यौँ, यहाँ नबसौँ। तर महाकसम गाइज है, मैले काठमाडौँमा के देखेँ भने रक्सी भट्टी त्यति धेरै नहोला होइन, तर चिया भट्टी चाहिँ डेन्जरै देखेँ क्या, भेराइटी भेराइटीको क्या चिया भट्टी पनि, कतै नर्मल होइन, कतै हाई लेभल, कतै के भट्टी नै भट्टी। यो पनि चिया भट्टी नै हो। चिया भट्टी त जहाँ पनि रहेछ के। अब खासमा चिया पसल भन्ने हो हुन चाहिँ, तर मैले चाहिँ चिया भट्टी राखेको क्या, किनभने रक्सी भट्टीभन्दा बढी रहेछ त चिया पसल। अनि चोक चोकमा के गाइस, चोक चोक त होइन, अझ कतै कतै त जस्तो कि यहाँ छ भने यता पनि भइदिने क्या, मेरो यो मिलेन है, यहाँ छ भने यहाँ पनि हुने, यहाँ पनि हुने है, जताततै के चिया भट्टी नै चिया भट्टी। यी यहाँ हेर्नु न, लाइनै छ भने चिया भट्टी त हेर्नु त गाइस, चिया भट्टी भेराइटी भेराइटीको चिया भट्टी। अनि सक्छ त गाइस, कसैले सक्दैन। धन्यवाद, thank you. ल हजुर धन्यवाद। कता टाढै हिँड्नुभयो? अच्छा भरेको लागि ल ठिक छ, ओके हवस्। हामी चाहिँ चिया भट्टी खोज्दै हिँडेको, अनि ठ्याक्कै मेरो सब्सक्राइबर पनि भेट्यो, मेरो फ्यान फलोवर्स है, खुसी लाग्यो, धन्यवाद ब्रदरलाई। हामी कुन भट्टीमा छिर्ने, कुन भट्टीमा छिर्ने हामी? स्पेसली छ कि नेक्स्ट लेभलको भट्टीमा छिर्दिउँ है हामी। ल चिया भट्टी चाहिँ भेराइटी भेराइटीको के है गाइस। अब हामी कता बस्छौँ थाहा छैन, अब बस्ने बेलै भेटौँला है त फेरि। ल गाइस हामीले अहिले खोज्दा खोज्दै खोज्दा खोज्दै धेरै ठाउँ हेऱ्यौँ, धेरै ठाउँ खोज्यौँ होइन, र बल्ल बल्ल हामीले मलाई आफैलाई सुट गर्ने चिया भट्टी भेटेँ। यहाँ हेर्न सक्नुहुन्छ, बेरोजगार चियालय, चियावाला, बेरोजगार चियावाला। हुन पनि हामी पनि बेरोजगारै हो अहिलेको लागि चाहिँ। अब अस्ति जेसुकै भए पनि पसल ससल भयो नि, अहिले पसललाई बाउल पसल बुवालाई छोडिओरी आएको नि त, त्यही भएर कुनामै गएर बस्दिउँ। अब बेरोजगारी म अनि बेरोजगार चियावालामा आएर टक्क बस्दिन लागेको, अब चिया खाने अनि बेरोजगारवाला गफ गर्दै बस्ने काका भतिजा है। गाह्रो छ गाइस, रोजगार मिलाउनु पऱ्यो, अब भएन काठमाडौँ बस्नु त्यत्तिकै सकिन्न क्या हो जस्तो लाग्नु थाल्यो है। ल बस्दै ठ्याक्कै बस्दिएको भुइँमै डाइमै। काक्स अनि के छ खबर?
पानी
पानी हो? कता बस्ने त? यता बस्ने?
यहाँ ल
ल बस्दिउँ है अब। काका अनि के छ खबर?
Right, fit and fine. बेरोजगारवाला यहाँ टक्क बसिरहेको छौँ। उहाँ हाम्रो भिडियो भइरहेको छ। अनि काका के छ? नयाँ नयाँ ड्युटी कस्तो चलिरहेछ?
के हो गाडी
बिजनेस छोडिहाल्नु बुढाले।
सबै छोडेर के भन्छ त्यसलाई, स्याक्समा हिँड्ने मान्छेलाई के भन्छ?
ए घर त कुकुरको काम पनि छैन, फुर्सद छैन।
एक्ज्याक्टली त्यस्तै हो। नो वरिज, के छ के छैन, पिस आउट हो कि।
मेरो पनि अहिले यस्तै भइरहेको छ। अब उहाँ पसल छ, पसल बनाउन छोडेर भइहालेँ होइन, अहिले यहाँ बेरोजगार भएर हिँड्नु परेको छ।
अहिले मेरो यस्तै भएको छ। पहिला बिजनेस छोडेर काम थियो, फेरि कडा फेरि उठायो, फेरि ध्वस्त फेरि उठायो।
मेरो पनि त्यस्तै त्यस्तै भयो। अब पसल पनि गरेँ, पहिलाको ठाउँमा गरेँ, त्यहाँ पनि अब सार्वजनिक शौचालय बनाइदिने कहिले कहिले तोडफोड गरिदिने होइन। एउटा भिडियो हेर्नु भएको छ नि मेरो त्यो दिशा गरिदिएकोवाला, त्यस्तै भयो। अनि अब ठिकै छ, एउटा नयाँ कामको लागि आएको अब चाहिँ होइन, ल भन्ने एउटा राम्रो अपर्च्युनिटी, नयाँ काम नयाँ सुरुवातको लागि आयो, सायद हुनसक्छ होइन, केही न केही होला।
हुन्छ, हुनु पऱ्यो क्या होला होइन। अब
आफ्नो बेस्ट दिने हो मेन भने होइन। अनि काका एउटा कुरा, अब तपाईँको अहिले कति वर्ष हुनुभयो? ए बुढा, मेरो साइलो चाहिँ 30 वर्ष पुगिसक्यो, तपाईँ 27 भन्नुहुन्छ।
कस्तो 27 पनि
अब बुढा
ढाड्छु त
32 35।
27 भनेपछि पत्याउँदैन
म पत्याउँदिनँ नि त काका। काकी चाहिँ कहिले ल्याउनु के? असार गयो, साउन गयो, साउन लाग्दै रहेछ।
काकी काकी अहिले उसँग डेटिङ गरिरहेको छन् कि त्यसको ब्रेकअप हुन्छ नि, भइसक्यो।
यस आउँछ नि, हो साँच्चै हो, आउनुहुन्छ नि। ल ल ल, अहिले अब जोसँग गर्नुहुन्छ गर्नुहोस्, डेटिङ सेटिङ डेटिङ सेटिङ जोसँग गर्नुहुन्छ मतलब भएन, बिहे चाहिँ काकासँगै गर्नु होला है।
ब्रेकअप भएको बेला सम्झिहाल्नु काकालाई।
सम्झिहाल्नु। अनि बरु ब्रेकअप भएको 2-3 दिनमै काकालाई ब्रेकअप भएकै दिन मिनेटमा, जस्तो कि तपाईँको 12:05 ब्रेकअप हो भने 12:05 12:06 उहाँलाई म्यासेज गरेर ल बिहे गरौँ हामी भनेर 2-3 दिनमा बिहे पनि हानिदिइहाल्नु। त्यो भनेको बेस्ट हो तपाईँको लागि, साँच्चै भनेको त्यो भनेको बेस्ट हो।
लास्ट खिच्चा नहानौँ यार।
किनभने तपाईँले होइन भोलिको दिनमा के थाहा काका भयो भने तपाईँ पनि होइन के डक्टर हो, डक्टर काका काकी डक्टर डक्टर भेट्नु भनेको सानोतिनो कुरा होइन नि। फेरि फिजियोथेरापी डक्टर साहब हो। अब तपाईँको जिउ सुन्नु भने उहाँले नै मालिस गरिदिनुहुन्छ, तपाईँले मालिस गरिदिनु पर्दैन।
लास्ट खिच्चा नहानौँ यार। खोइ त आउँछ नि।
हामी बेरोजगार भनेर यहाँ चिया पनि अर्डर गर्न आएनौँ कि गाइजहरू होइन नि, यतिको गफ भयो। अहिलेको लागि भ्लग यहीँ पज गरौँ। ल अहिले चाहिँ हाम्रो यहाँ चिया र पकौडा आइसकेको छ। यो चिया है गाइस, फेरि अरू त्यो यस्तो पानी देखेर अरू सोच्नु होला, यो चिया हो। काका खाँदै हुनुहुन्छ, अब म पनि खाँदैछु है। पकौडा खाँदै चिया खाँदै बेरोजगारी चियावालामा आएर हामी चिया पकौडा खाँदैछौँ है। तर यो चिया अड्डाको नाम जसले राखेको हो नि उसले सोचेर राखेको हो क्या। आफू रोजगारी भएर पनि चिया पसल चिया अड्डाको नाम चाहिँ बेरोजगारी राख्नु भने यो खत्रै हो। किनभने बेरोजगार बेरोजगार आउने अनि आफू चाहिँ बेरोजगारहरूसँगै लुटिदिने क्या पैसा, डेन्जर। माइन्ड चाहिँ खत्रै लाग्यो है दाइ तपाईँले। अब दाइ नै हुनुहुन्छ होला होइन, अङ्कल भए झनै अङ्कल भन्थे, तपाईँले माइन्ड चाहिँ खत्रै लाएर खोल्नु भयो। बेरोजगारीहरूको पैसा लुट्ने है, तर काम भने काम हो, कामलाई म नराम्रो भन्न खोजेँ होइन, यसो फन्नी गरेँ है, नरिसाउनु ल। फेरि अहिले त गाह्रो छ, एउटा सानो कुराले धेरै कुरा हुन्छ है।
हेलो,
काका कस्तो छ?
कहाँ छौ? एकदम एकदम।
ल खाइदे ल।
हेलो, कहाँ भने अब यो आऊ है, बेरोजगार के रे भतिजो, बेरोजगारी चियावालातिर आऊ है।
बेरोजगारी चियावाला। ल गाइज अहिले चाहिँ अब सुतिसकेको है, अब सुत्न लाग्यो। अघि देवन काकाहरूलाई भेटेर आएर खानासाना खाइवरी यतिकै पल्टिरहेको। त्यही हो, अब भिडियोलाई यतैतिर बिट मारिदिउँ। अनि अरू भनेको चाहिँ अब चाहिँ युट्युबमा म फेरि कमब्याक हुँदैछु है।
अनि यो भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरेर भन्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझै माया साथ सपोर्टहरू गर्दै जानु होला है। सो खुसी लाग्छ हजुरहरूको यत्तिको माया साथ सपोर्टहरू देखेर, धन्यवाद त्यसको लागि। त्यही हो, अब फेरि कमब्याक हुँदैछ युट्युबमा। पहिला जति माया गर्नुहुन्थ्यो अनि फेसबुक टिकटकहरूमा जति माया देखाउनु भएको छ त्यति नै युट्युबमा नि देखाइदिनु होला होइन। सो वेट, युट्युबमा भिडियो भ्लगको वेट गर्नेहरूलाई चाहिँ, गर्नुहुने तपाईँहरूलाई चाहिँ अब नयाँ भिडियो आइसकेको छ र फेरि अब कन्टिन्यू युट्युबमा म आउनेछु है। यो जय नेपाल, बाई बाई गाइज।